यो तो 6 और 4 को सिमाना हो के।
सीमा त्यही त, यता 6 नम्बर भयो, यो 4 नम्बर हो।
हो।
अनि यो भनेपछि यो त नगरपालिकाले चाह्यो भने त बनाउन सक्छ, 4 र 6 त उसकै हो नि।
तो 4 6 को तो नगरपालिका में पर्छ, लेकिन त्यहाँको।
त्यो वीरेन्द्र श्रीवास्तवलाई पनि भने, ए त्यहाँ मेरो होइन, 4 नम्बर मात्रै होइन, यो 4 नम्बरको कुरा होइन, यो त 4 नम्बर होइन।
यो त 4 नम्बर हो नि त यो चाहिँ। हजुर। आउनुहोस्, यहाँको बाटो हेर्नुहोस्, यहाँ चाहिँ नि समस्या छन् जनताको, सुनिदिनुहोस् भन्नुहुन्छ। अब के भन्नुहुन्छ तपाईँले? उमा अधिकारी नगर
अरे उमा अधिकारीले कुनै काम।
पश्चिम मधेस न्युज। मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी यस सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 र 6 को सीमामा रहेका छौँ।
के साइकिल समस्या तब हेराइलो अगर नयाँ साइकिल लम्बा 3 महीना चलैले बाटी ओके।
यो बाटो हेर्न सक्नुहुन्छ, यो कच्ची बाटो छ र यो जिल्ला सदरमुकाम भैरहवाको बाटो हो। भैरहवामा यस प्रकारको बाटो छ भनेर कसैले कल्पनासम्म गर्न सक्दैन होला, तर वास्तवमा हेर्ने हो भने यो भैरहवा सहरमै रहेको छ, जो कि जयसवाल धर्मशालादेखि दक्षिणतिरको यो बाटो हामी हेर्न सक्छौँ। यो बाटो चाहिँ गएर एयरपोर्टको बाटोतिर गएको छ र यो हामी यसरी बाटोको नजिकै रहेका छौँ। यस्तो लाग्छ हामी यो भैरहवा सहरमा रहेका छैनौँ, भैरहवा सहरभन्दा धेरै दूर दराजको ठाउँमा यो चाहिँ हामी रहेका छौँ। यो दूर दराजको ठाउँ भन्नाले मर्चवारको अत्यन्त पिछडिएको ठाउँ, दूर दराजको ठाउँमा हामी अहिले रहेका छौँ। तपाईँलाई हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यो बाटो देखाउन सक्छौँ। ग्रेबिल पनि छैन, कच्ची बाटो रहेको छ र यसरी यो कच्ची बाटो रहँदाखेरि के हामीले सजिलै कल्पना गर्न सक्छौँ कि वास्तवमा भैरहवाको सहर यस्तो होला? तर हो, वास्तविकता जब हामी ग्राउन्ड जिरोमा जान्छौँ, ग्राउन्ड जिरोमा गइसके पछाडि हामी देख्न सक्छौँ कि वास्तवमा यो बाटो चाहिँ कच्ची छ र स्वयं पनि हाम्रो नगरपालिकाको उपप्रमुख चाहिँ यसरी नगरपालिकाको उपप्रमुख उमा अधिकारीले पनि कहिले आएर यसरी हेर्न सक्नु भएको छैन जनताको पीडा के छ। यो बाटोमा बालबालिकाहरू हुन्छन् र बालबालिकाहरू यसरी चाहिँ हिँड्दाखेरि कति चाहिँ उनीहरूलाई बर्खायाममा असजिलो हुन्छ, कति चाहिँ चिप्लिएर लड्न बाध्य हुन्छन्, कति चाहिँ यसरी चिप्लिएर लड्न बाध्य हुँदाखेरि घाउ चोटपटक लाग्छ। अर्कोतिर हेर्ने हो भने यसरी चाहिँ बर्खायाममा मानिसहरूलाई खाली खुट्टा हिँड्नुपर्ने अवस्था देखिन्छ। हामी यसरी देखाइरहँदाखेरि न त यहाँ हेर्न सक्नुहुन्छ नालाको व्यवस्था छ, न त यस्तो झाडी छ, कच्ची बाटो छ। यो बाटो हेर्दाखेरि मर्चवारभन्दा पनि गए गुज्रेको हामीले देख्न सक्छौँ। रूपन्देहीको पिछडिएको क्षेत्र मर्चवारभन्दा पनि गए गुज्रेको छ। जब हामी यसरी फिल्ड रिपोर्टिङ गर्न यहाँ आयौँ र हामीलाई यस्तो लाग्यो कि ओहो, भैरहवाको सहर पनि यस्तो हुँदो रहेछ, भैरहवाको सहरमा पनि यसरी चाहिँ मानिसहरू चाहिँ आउँदा रहेछ, बसोबास गर्दा रहेछन्, अथवा भैरहवाको सहरको बाटो यसरी चाहिँ लथालिङ्ग भएको छ। हामी हाम्रो पश्चिम मधेस मिडियाको माध्यमबाट के भन्न चाहन्छौँ भने उमा अधिकारीजी एकचोटि आउनुहोस्, यो बाटोलाई हेर्नुहोस्। तपाईँकै सहरको यो सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 को बाटो हो र हामी यसरी देखाउन सक्छौँ। यो बाटो यताको 6 नम्बर वडाको बाटो हो भने यो बाटो 4 नम्बर वडाको बाटो हो र यो हामी सिमानामै रहेका छौँ, 4 र 6 को सिमानामा रहेका छौँ। त्यसैले उपप्रमुख उमा अधिकारी र चाहिँ नगर प्रमुख इस्तियाक अहमदजीले हेरेर एकचोटि चाहिँ यहाँ चाहिँ जनताको मनोभावनालाई कदर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। विकास एक यस्तो प्रक्रिया हो जसले चाहिँ समाज निर्माणमा ठुलो भूमिका निर्वाह गर्छ, समाज परिवर्तनमा ठुलो भूमिका निर्वाह गर्छ।
अब कहाँ डरा था मर्दे।
तर त्यो विकास चाहिँ हाम्रो अत्यन्त पिछडिएको विकास मानिएको देखिन्छ। यो बाटोलाई हेर्दाखेरि के तपाईँले गर्न सजिलै अनुमान गर्न सक्नुहुन्छ? यो चाहिँ भैरहवाको बाटो, सिद्धार्थनगर नगरपालिकाको रूपन्देही जिल्लाको सदरमुकामको बाटो हो। यो तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यसरी हामीले हेर्दाखेरि त योभन्दा बढी विकास त मर्चवारकै बाटोमा भएको छ। मर्चवारकै पिछडिएको क्षेत्रमा चाहिँ ग्रेबिल भइसकेका छ, तर यो बाटोमा त अहिले कच्ची नै कच्ची छ। यहाँबाट उहाँसम्म हामी देखाउन सक्छौँ कच्ची छ। यता पनि यो हेर्नुहोस्, यो सिद्धार्थनगर नगरपालिकाकै बाटो हो, यो पनि नगरपालिका, यो चाहिँ पिपरैया गाउँको यो मस्जिदमा जान्छ। र स्वयं
होइन, मेन बाटोमा जान्छ।
इस्तियाक अहमद जो छन्, इस्तियाक अहमदजीकै चाहिँ यो चाहिँ जो चाहिँ इस्लाम धर्मावलम्बी हुनुहुन्छ, उहाँकै इस्लाम धर्मावलम्बीकै मस्जिद छ, तर उहाँले स्वयं पनि यो बाटो बनाउन सक्नु भएको छैन। इस्तियाक अहमदजीले कस्तो विडम्बना। अर्कोतिर अब उमा अधिकारीको समुदायका, पहाडी समुदायका मान्छेहरू यतातिर नभएका कारणले गर्दा उमा अधिकारी नगर उपप्रमुख आउन सक्नुहुन्न कि क्या हो, हामीलाई भान भइरहेको छ। सायद पहाडी बेल्टमा हेर्ने हो भने विकासै विकास भएको छ। यो चाहिँ यो 4 र 6 को सिमानामा जो चाहिँ मधेस मूलका मानिसहरू बसोबास गर्छन्, यो ठाउँमा यसरी विकास नहुँदाखेरि कतै चाहिँ हामीलाई यस्तो भान भइरहेको छ कि विकासमा हामी पछाडि परेका छौँ। वास्तवमा नगर उपप्रमुखले यो बाटो नदेखेर हो अथवा यतातिर नआएर हो चाहिँ यसरी समस्या सिर्जना भइरहेको छ। हामी अब केही वक्ताहरूसँग कुरा गर्नेछौँ कि वास्तवमा यो बाटो किन यसरी कच्ची भयो, मर्चवार भन्दा पनि गए गुज्रेको भयो, जबकि यो रूपन्देही जिल्लाको सदरमुकाम भैरहवा भनेको एउटा नेपालको टप 20 सहरमध्ये एउटा सहर मानिन्छ। आज हामी कुरा गर्नेछौँ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम जितेन्द्र शुक्ला।
अब विकास भएन, यस्तो कच्ची बाटो छ, मर्चवार भन्दा गए गुज्रेको बाटो छ, के भन्नुहुन्छ?
अब विकास यहाँको नेताहरू गरिरहेको छैन। म इस्तियाक अहमदजीसित पनि लाएर यहाँ हेराएको हो। ल ल म हालिदिन्छु त्यो एडिबीमा भनेर जानुभयो, फेरि यहाँ फर्कनु भएन। अब यहाँको नेताहरू यस्तो प्रक्रिया दिन्छन् भने जनताले के गर्न सक्छ? जनतालाई त विकास चाहिन्छ, भोट पनि हालिन्छ, त्यसैको लागि भोट दिन्छन्। तर जनताको साथ अन्याय गर्दैछन् यहाँको नेताहरू। नेताहरूलाई अब के गर्ने, गर्दैन म भनिरहेछन्। म एकचोटि त्यो वीरेन्द्र श्रीवास्तवलाई पनि भने, ए त्यहाँ मेरो होइन, 4 नम्बर मात्रै होइन, यो 4 नम्बरको कुरा होइन, यो त 4 नम्बर होइन नि, यो त्यो त 6 नम्बर हो।
यो त 4 नम्बर हो नि त यो त। हजुर। 6 नम्बर हो।
उहाँले के भन्नुभयो मसित, मेरो वोटै छैन उता किन म बनाउने त्यहाँ। अब नेताहरूको मानसिकता यस्तो छ भने के गर्ने? म पोलाजीलाई पनि भने, यहाँको 4 नम्बरको वार्ड हो, उहाँ बलुक मलाई सान्त्वना दिनुभएछ, ठिक छ बाबाजी म केही न केही गर्छु, उहाँ भन्नुभयो एकचोटि मलाई। तर उहाँ पनि अहिलेसम्म केही गर्नुभएको छैन। अब हेरौँ, उहाँसित फेरि कुरा गर्छु।
अब वीरेन्द्र श्रीवास्तव वास्तवमा जनप्रतिनिधि हुन् त, जनप्रतिनिधि भनेको सबै जनताको हुन्छ, तर त्यस्तो किन भन्न खोज्नु भयो तपाईँको विचारमा?
अब उहाँको मानसिकता के छ मलाई थाहा छैन, तर मलाई त्यही कुरा भन्नुभयो, उता मेरो वोट छैन, म किन वोटरै छैन मेरो, किन बनाउने? अब त्यसको म के भनौँ?
अब यो मस्जिद एरियामा त उनको भोट त छ त, मस्जिद एरियामा यो बाटोमा हेर्ने हो भने त उनको छ त, होइन र?
अब म त्यहाँको मान्छेलाई पनि उनको घरैमा लिएर गएको हो, तर उहाँको अगाडि पनि त्यही भन्नुभयो, उता मेरो वोट छैन, म किन, म यतिसम्म खाल्टो छ त्यहाँ हेर्नुहोस्, त्यहाँ खाल्टो छ, त्यहाँ गाडी पल्टिन सक्छ। तर आजसम्म एक मैले यहाँसम्म भने एक टाली तपाईँ त्यो मिस्कट खसालिदिनुहोस्, तर खसाल्नु भएन।
अब यो 4 नम्बरको जो यो तपाईँको यो कच्ची बाटो छ, कच्ची बाटोमा के भन्नुहुन्छ? यो बर्खायाममा कतिको सजिलो हुन्छ हिँड्नलाई यो बाटोमा?
अरे धेरै समस्या छ यहाँ त, पैदल हिँड्न पनि गाह्रो छ। तर अब के गर्ने, बच्चाहरूलाई स्कुल जाँदाखेरि यति समस्या हुन्छ, उहाँले तिनीहरू जाँदाखेरि त्यो फिस्लेर ओर्लिहाल्छन्, त्यो साइकल टुट्छ, तिनीहरूको ड्रेस खराब भइहाल्छ। तर के गर्ने के, अब नेताहरूसँग लड्न त मिल्दैन
अब उमा अधिकारी नगर उपप्रमुख कहिले आउनु भएको छ तपाईँको टोलमा?
न। म त हेरेको छैन उहाँलाई।
देख्नु भएको छैन? के भन्नुहुन्छ उमा अधिकारीलाई, नगर उपप्रमुखलाई?
अब जसलाई हेरेकै छैन के भनौँ त्यसलाई उहाँलाई।
होइन, यो बाटोको सम्बन्धमा के भन्नुहुन्छ भनेको?
अब म भन्छु उहाँलाई आएर हेर्नु, यस बाटोलाई सबैलाई मिलाएर बनाइदिनु पर्यो। यो बाटो फेरि त्यो रिङ रोडबाट टेक बाटो हो, फेरि त्यहाँ हाम्रो मेन बाटोसित पनि टेक छ। यो त एकदम राम्रो बाटो हो बनाएपछि, तर अब त्यसमा यिनीहरूको ध्यान आकर्षण भइरहेको छैन, त्यसमा के गर्ने अब?
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, अहिले हामी फिल्ड रिपोर्टिङको क्रममा सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 र 6 को सीमामा रहेका छौँ। यो 4 नम्बर, यो 6 नम्बर, यो बाटो 6 नम्बर र यो सीमामा रहेका छौँ र यसरी हेर्न सक्नुहुन्छ यो कच्ची बाटो छ, यतातिर दुबो छ, अब एउटा व्यवस्थित बाटो छैन।
यो सरौ हमसे कहलो पानी लागत नहीं झरत है, तब बताए तो झरा। हमने लड़का दलवा लाके बर्दाश्त हो तो होई ना होई तो दूसरे जगह ठीक है, तुम हमसे काहे भाई?
हामी यस्तो लाग्छ कि कुनै मर्चवारको ग्रामीण क्षेत्रमा गएका छौँ, ग्रामीण गाउँमा गएका छौँ जहाँ विकासै भएको छैन। तर यो चाहिँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 मा यो चाहिँ अहिले हामी फिल्ड
लेकिन मौका हमसे का कहता है?
अरे ये बैठल रहने देखल भाग रहे।
रिपोर्टिङ गरिरहेका छौँ र 4 र 6 को यो सीमामा रहेका छौँ। यो चाहिँ यता चाहिँ पिपरैया गाउँमा यो बाटो जान्छ, यतातिर यो चाहिँ जयसवाल धर्मशालामा जान्छ र यसै हामी 3 कुनेमा रहेका छौँ।
अरे पिपरैया वाले
अब हामीले सजिलै अनुमान गर्न सक्छौँ कि यो बाटोको अवस्था हेर्दाखेरि बालबालिकाहरू कसरी चाहिँ बर्खायाममा हिँड्छन् होला, स्कुल कसरी जान्छन् होला, कसरी पढ्न चाहिँ जान्छन् होला भन्ने कुराको सजिलै हामीले अनुमान गर्न सक्छौँ। यदि बच्चा मात्र होइन, यदि ठुलो मान्छे पनि यदि खाली खुट्टा नहिँड्यो भने ऊ चाहिँ चिप्लेर लड्छ 100%। किनभने यदि पानी जम्छ, पानी जमेर हिलो हुन्छ, हिलो भइसके पछाडि चाहिँ जुत्ता चप्पल लगाएर हिँड्न गाह्रो हुन्छ। हामी यसरी यो आश्चर्य मान्छौँ कि वास्तवमा एउटा रूपन्देही जिल्लाको सदरमुकाम भैरहवाको बाटो छ। यो भैरहवामा यदि विकासै विकास हुनुपर्ने हो, यत्रो चाहिँ जिल्ला सदरमुकामको बाटो यस्तो छ भने के ग्रामीण दूरदराजको गाउँपालिकाको बाटो कस्तो होला हामीले सजिलै अनुमान गर्न सक्छौँ। अब चाहिँ हामी फिल्ड रिपोर्टिङको क्रममा यो ठाउँमा आउँदाखेरि मलाई पनि आश्चर्य लाग्छ कि वास्तवमा हामी भैरवाको बाटो यसरी खराब छ, एउटा कच्ची बाटो छ, जबकि रूपन्देहीको सबैभन्दा पिछडिएको ठाउँ मर्चवारको गाउँ गाउँमा हेर्ने हो भने ग्रेभिल भइसकेका छन् बाटोहरू। यस्तो अवस्थामा अब कसरी चाहिँ स्थानीय सरकारलाई हामीले सफल मान्ने, कसरी चाहिँ स्थानीय सरकारलाई हामीले ठिक छ भन्ने आदि इत्यादि विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ।
हाँ नहीं यार, कैमरवा यार घुमाइए तो लौकी में
हामी यसरी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र विभिन्न व्यक्तिहरूसँग अब यो बाटो बनिया छैन, बाटो बनिया छैन, कच्ची छ, यसरी चाहिँ बर्खायाममा पानी जम्छ, के भन्नुहुन्छ?
है पानी में लैके गिरल न मन के धप धप। अब बर्खा में पानी जम्छ तो के गर्ने हो, अब नेताहरूले
ये रहे काहे ताना था सार।
टाइम हो गया सब
अरे
ध्यान दिँदैन।
परेशान
तो 5 मिनट अब चल जाए।
फेरि के हो,
चल।
रुकल
ध्यान दिन पछि 6 नम्बर 4 नम्बरको यो भन्ने रखेछु, त्यही हो के बनाएन।
5 मिनट लागी बस
6 नम्बर 4 नम्बर के भन्न खोज्यो?
ए हो भनेको 4 नम्बरको बाटो हो, केही भनेको 6 नम्बरको बाटो हो। यो त 6 और 4 को सिमाना हो के
सिमाना त्यही त, यता 6 नम्बर भयो, यो 4 नम्बर हो।
हो।
अनि यो भनेपछि यो त नगरपालिकाले चाह्यो भने त बनाउन सक्छ, 4 र 6 त उसकै हो नि।
तो 4 6 को तो नगरपालिका में पर्छ, लेकिन त्यहाँको वार्ड अध्यक्षलाई त्यही भन्नुपर्छ के।
नहीं चले हमें तो नहीं काम बा यार सगरी
कसलाई? भोला यादवलाई भन्ने?
सबैले भन्ने भएको कि यो केही भन्छ 6 को हो, केही भनेको 4 को हो।
बाकी
नगरपालिकामा तपाईँहरूले कहिले जानुभएको थियो यो बाटो बनाइदिन पर्यो भनेर?
हम कहानी उन्हें तार जेठ तारी नया नहीं करता।
इमली काल एक
कतिचोटि भनेको हामीहरूले।
कसलाई भन्नुभयो?
खेत बेचे के तो जाता वहाँ काम
उमा अधिकारीलाई कि इस्तियाक अहमदलाई?
मोहनु कमा के नहीं जेठ निकलना है नया
अब नाम त मलाई थाहा छैन,
कसलाई, जेन्ट्सलाई भन्नुभयो कि लेडिजलाई भन्नुभयो?
शनिचर घूम गईली हम दुआरवा पे
जेन्ट्स भएको।
जेन्ट्सलाई भन्नुभयो।
तो जनार्दन का तुम्हार खेतवा बेचवा देते वो जोन कलर सरिया किनरवा हम कहानी ता दिन नया जेठ निकलता तो तू खेत बेचत है।
अब के भन्नुहुन्छ? उमा अधिकारी नगर उपप्रमुख हुनुहुन्छ, दुईचोटि लगातार चुनाव जितिसक्नु भएको छ, अब के भन्नुहुन्छ उहाँलाई?
अब के भन्नुभएको बनाएन, त्यही भन्नुभएको। केही भन्छ 6 को हो, केही भन्छ 4 को हो।
हम कहानी सोनू मिल जाते कहीं तू जाता लाहो लगा हुआ।
यो त 4 6 को सिमाना हो।
त्यही त, अब यो बाटोमा हिँड्न तपाईँहरूलाई एकदम असजिलो भयो होला।
भोजपुरी में बोल कोनो दिक्कत ना है बाबू, लेकिन बढ़िया से।
यत्रो चाहिँ अब यो भैरहवाको सहरको यो बाटो हेर्दाखेरि मान्छेले कल्पनासम्म गर्न सक्दैन कि वास्तवमा एउटा जिल्ला सदरमुकामको बाटो यस्तो छ भन्ने कुरामा हाम्रो चाहिँ चाहे स्वदेशी पर्यटक हुन् चाहे विदेशी पर्यटक हुन्, यस्तो अवस्थामा अब कसरी हुन्छ त यो क्षेत्रको विकास तपाईँको विचारमा?
अब हामीहरूको विचारमा के हुन्छ, अब अधिकारीलाईको विचारमा जे हुन्छ त्यही गर्छ, ऊ लागि त सुन्दैन।
अब हाम्रो मिडियाको माध्यमबाट के भन्नुहुन्छ? उमा नगर उपप्रमुख उमा अधिकारी एकचोटि आएर यो क्षेत्रमा पनि घुम्नुहोस् कस्तो रहेछ भने 4 र 6 को यो सिमानामा चाहिँ केवल
और हर अगवा खड़ा हुआ तब दिखावा
नहीं ऐसे ना लौकता का आंखें कमजोर बा का
अन्य ठाउँमा मात्र घुमेर भएन, यो कच्ची बाटोमा पनि आउनु पर्यो।
नहीं,
पटका नहीं मोले का
हो, भन्नु पर्यो नि।
फोटोवा हमें दिखाई।
अब विकास भएन भने तपाईँहरू के गर्नुहुन्छ? अब आउने दिनमा फेरि उहाँहरूलाई चाहिँ जिताउनुहुन्छ कि अर्को मान्छेलाई?
बोल्ने ठाउँमा बोल्छौँ नि हामी कुरा त।
अब हेरौँ कसलाई जित्छ, कसलाई त जित्दैन।
ल हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, अब हामी यसरी फिल्ड रिपोर्टिङको क्रममा आज हामी यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 र 6 को सीमामा रहेका छौँ र यो हामीले सजिलै कल्पना गर्न सक्छौँ, कुनै दूर दराजको बाटो होइन, यो जिल्ला सदरमुकाम भैरवाको बाटो हो।
फोन दे का वाला।
र यो भैरवाको बाटोमा हामी यसरी कच्ची बाटो हेर्न सक्छौँ। जब एक चोटि पानी पर्छ यहाँ हिलै हिलो हुन्छ।
इयाकामा के लगत रहा कि और कोनो काम नहीं है, ये करे ये तो रोडवे बनाए और रोड थोड़ी नहीं आई है।
यो हिलोमा चाहिँ खाली खुट्टा हिँड्दाखेरि पुरै हिलै हिलो हुन्छ। बालबालिकाहरूलाई अत्यन्तै हिँड्न गाह्रो हुन्छ, ठुला मान्छेलाई साइकल लिएर बाइक लिएर हिँड्न मुस्किल हुन्छ।
लेकिन ये काम
यसरी हामी यो बाटो चाहिँ जयसवाल धर्मशालातिर हुँदै यो चाहिँ मेन रोडमा निस्किन्छ।
लेकिन सुनते वाला नहीं।
एयरपोर्ट र गल्ला मण्डीको बिचको यो बाटो हो र यो मेन रोडमा निस्किन्छ एयरपोर्ट जाने बाटोमा।
नहीं तो घरे नहीं बा तो जेकर घरा बा तेही भरे रोड चलाला और
यसरी हामी रिपोर्टिङ गरिरहँदाखेरि हाम्रो चाहिँ समाचार सङ्कलन गरिरहँदाखेरि हामीलाई पनि चिन्ता छ कि वास्तवमा जिल्ला सदरमुकाम एउटा नगरपालिकाको बाटो, एउटा सहरको बाटो के यस्तो हुन सक्ला भन्नेमा हामीलाई पनि चिन्ता छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा रहेका छौँ र यसरी हामी रहँदाखेरि हामीले विभिन्न व्यक्तिहरूसँग फेरि पनि कुराकानी गर्नेछौँ, प्रयास गर्नेछौँ कि वास्तवमा किन यसरी चाहिँ अविकास भएको छ यो बाटो। यो बाटो हेरेर हामीले हेर्दाखेरि तपाईँ बर्खामा कसरी हिँड्नुहुन्छ यो बाटोमा?
केरेटामा मा केरेटामा घुमा मलाई।
सर हिँड्न त धेरै अप्ठ्यारो हुन्छ यो बाटोमा, बाइकमा पनि हिँड्न सकिन्न, पैदल पनि हिँड्न सकिन्न।
नहीं भैया का यो रोड चाहिने।
वार्ड अध्यक्षलाई भन्दा वार्ड अध्यक्षले सुनेको छैन।
हाँ 4 6 का ये लगा दे हैं तो जाके लगा चाहिने नहीं बनल बा सब जगह हो गेल।
मेयर इस्तियाकामा 3 चोटि यहाँ आइसक्नुभयो, तर 3 चोटि आएर पनि केही काम गर्नु भएन।
सुना सुना, सब जगह चीज हो गेल नहीं होई।
खोइ उहाँको विचारमा के छ, गर्नु छैन।
तो बोला ना हो भाई, बोला कहे चाहे अपन बात रखे चाहे।
दुई चार टाली ग्रेभल पनि गिटी पनि खसाइदिए पनि हुन्थ्यो, तर केही कामै गर्नुभएको छैन। हामी यहाँ बस्छौँ, हामीहरूलाई यहाँ यति अप्ठ्यारो हुन्छ हिँड्न बर्खाको मौसममा कि
पत्रकार मालूम
चप्पल लाएर हिँड्न सक्नुहुन्छ बर्खामा यो बाटोमा?
न हिँड्न सकिन्न।
बालबच्चाहरू कसरी जान्छन् त स्कुल फेरि?
बोकी बोकी पुगाउनु पर्छ, बोकेर यहाँ पुरा पानी हुन्छ, यति यति पानी लाग्छ पुरा, बोकेर उतातिर पुगाएपछि बल्लै बाइकमा बसाएर लाग्छौँ।
अब नगर उपप्रमुख उमा अधिकारी तपाईँको यो टोलमा आउनु भएको छ कहिले?
उहाँको नगरमा पर्दैन होला यो।
उमा अधिकारी नगर उपप्रमुख।
त्यही मलाई थाहा छ, तर उहाँको नगरमा यो पर्दैन होला वार्ड नम्बर 4, त्यही भएर यतातिर कहिल्यै आउनुहुन्न।
काम थानला भन्नु न यहाँ सिद्धार्थनगर
यता काम पनि केही कसैको केही काम पनि भएको छैन।
तो है भागत रुका मर्दे, अब तुम्हारे नंबर हो जाए।
भोटर
बरु
हाँ हमरा या
नभएर हो कि एमालेको यता?
त्यो पनि
है रोड चाहिँ क्लियर।
हाँ तो यही रोड के विषय में बोला ना।
हुन सक्छ, त्यो पनि हुन सक्छ।
हमारे घर का आगवा आया था, हमारे घर का आगवा कचड़ा होएगा।
अब जनप्रतिनिधि भनेको त सबैको हो होइन, सबैको,
आवे वीडियो
हजुर हजुर, सबैको हो।
चाहे जुनसुकै पार्टीको हो, तर किन गरेको होला तपाईँको विचारमा उमा अधिकारी?
कैमरा लेके आवे सर, हम बोला वही महाराज
वहीं से बोलबा तब वो रोडवा दिखाई दिया, रोडवा बात तो करा ने।
अब खोइ सर, अब के भनौँ, यतातिर अब उहाँले आउनुभएको छैन, बरु इस्तियाकामा 2-3 चोटि आउनुभएछ मेयर साहब, तर काम आएर पनि काम कसैले गरेको छैन।
हीरो
अब उमा अधिकारीले के भन्नुहुन्छ? नगर उपप्रमुख एकचोटि आउनुहोस्, यो बाटो हेर्नुहोस्, यहाँका टोलका बासिन्दाहरूको चाहिँ समस्या बुझ्नुहोस्, त्यही भन्न चाहनुहुन्छ?
आइदियो भने एकदम उहाँलाई धन्यवाद थियो। आइदिए, आएर केही काम अलिकति गरिदियो भने एकदम धन्यवाद थियो उहाँलाई। त्यो हाम्रो कुरा सुनेर यहाँसम्म आएर अलिक बाटो बनाएर हामीलाई पनि हिँड्न सजिलो हुन्थ्यो बाटो भयो भने।
हुन्छ, धन्यवाद। आदरणीय दर्शक, हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी
ए भैया ने तनी बोला तो है रोड
यो 4 नम्बरको बाटो हो, वडा नम्बर 4 सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 को बाटो हो भने यो खेतहरू चाहिँ वार्ड नम्बर 6 मा पर्छ। हामी 4 र 6 को यसरी सीमामा फिल्ड रिपोर्टिङ गरिरहेका छौँ र यो न त नालीको व्यवस्था छ दुईतिरै, न त चाहिँ बाटो छ, ग्रेभिलसम्म हुन सकेको छैन। यो भैरवा सहरको बाटो हो। यो भैरवा सहरमा पनि यस्तो बाटोहरू हुन्छन् भन्ने कुरा धेरैले कल्पना गरेका छैनन् होला, तर रियालिटीमा जब हामी क्षेत्रमा आउँछौँ, जब हामी फिल्ड वर्क गर्छौँ, त्यति बेला हामीलाई थाहा हुन्छ कि वास्तवमा भैरवा सहरमा पनि यस प्रकारको बाटोको निर्माण रहेछ, यस प्रकारको बाटो बन्या रहेछ, जहाँ चाहिँ बालबच्चाहरू जब एक चोटि पानी पर्छ त्यसपछि खाली खुट्टा हिँड्न बाध्य हुन्छन्, चप्पल लाएर हिँड्न सक्दैनन्, चप्पल लायो भने लड्न बाध्य हुन्छन्, लड्छन्। स्कुल जाँदाखेरि सानो सानो बालबच्चाहरूलाई बोकेर लानुपर्ने हुन्छ, पानी जमेको हुन्छ र त्यो पानी जमेको ठाउँमा चाहिँ कसरी स्कुले बच्चाहरू जाने, कसरी चाहिँ उनीहरूले चाहिँ पढ्न लेख्न सक्ने आदि इत्यादि, आउँदा पनि जाँदा पनि
भैया
सर।
गाह्रो हुन्छ भने अर्कोचोटि
इनसे
अरे कचड़ा ऊंचा किन आउन हाम्रो क्या उठामा।
चाहिँ हामी यसरी यो फिल्ड रिपोर्टिङको क्रममा यसरी हेर्नुहोस्, यो दुबै दुबो छ, यसरी चाहिँ यो यहाँ चाहिँ ग्रेभिल गिट्टी खसालिदिए पनि अब केही सहजता हुन्थ्यो होला, केही सरल हुन्थ्यो होला।
र त्यो हुन सकिरहेको छैन।
तारबे काट देव का आपे हम बीस लगी तब मर्दे चले हमारो की है चले रिपोर्टिङ करता
यसरी चाहिँ हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि हामी यो बाटो देखाउन सक्छौँ।
सर ऐसे हमारे हम क्या बन जब ना।
यो बाटो चाहिँ अहिले चाहिँ हामी यसरी यो बाटोमा यसरी फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई यस्तो महसुस भएको छ, हामी कुनै मर्चवारको दूर दराजमा गएका छौँ।
एक मिनट रुका पहले।
यहाँका जनताहरूले उपप्रमुख, नगर उपप्रमुख, सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख जो उमा अधिकारी हुनुहुन्छ, उहाँको एकचोटि अनुहार हेर्न खोज्दैछन् यो टोलका जनताहरूले कि वास्तवमा आउनुहोस्, एकचोटि चाहिँ यहाँको जनताहरूको पीडा बुझ्नुहोस्,
कहाँ नहीं जाने बोले वो जाके बोले तब नहीं हुई रिकॉर्डिङ।
बोल देना।
यहाँका जनताहरूको समस्या बुझ्नुहोस्। यहाँका जनताहरूको समस्या बुझिसके पछाडि चाहिँ त्यसपछि मात्र थाहा हुन्छ कि विकास कहाँ भएको छ,
अरे अब घरे और जाता है।
विकास भन्नेले अनि अनि सबै अब योजना पो भयो नि, ठिकै छ।
कहाँ भएको छैन। अब यसरी
मैले भनेको कुरा पनि बाटो कहाँबाट कति फुट बस्छ बाटो, त्यो छुट्याएर अनि त्यो बताउनु पर्छ, अनि पिच हुन्छ कि हुन्न।
हामी यसरी फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। यो चाहिँ यो बाटो यसरी कच्ची भएको छ, यसरी कच्ची रहेको छ।
यो त कम्प्युटरमा आउँछ, म नेटमा पनि हेर्छु।
यो कच्ची रहेको बाटोमा हामी हिँडिरहेका छौँ। जब हामी यसरी हिँड्दाखेरि
म त बाहिरी मान्छे हो, ओमसपियाको हुँ म।
यसरी यो बाटोमा यसरी चाहिँ थुपारिएको छ, यसरी थुपारिएको छ र यो यसरी थुपारिएको छ या बाटोमा यस्तो अवस्था छ, न नाली छ न यसरी बाटोमा घाँसहरू उम्रिरहेको हामी देख्न सक्छौँ।
नाम पुरै लेखिदिनु मेरो, चन्द्रिका सेवक ओमसपिया, 2 6 नम्बर वार्ड एउटा लिया। नालाको बाटो कहाँ हुन्छ त?
यतातिर पनि यस्तो अवस्था छ।
नाला छोड्ने अनि बाटो बनाउने।
अब यो अवस्थामा हामी गुज्रिरहँदाखेरि, यो बाटोमा हिँडिरहँदाखेरि हामीलाई कतिको समस्या भयो होला हामी सजिलै अनुमान गर्न सक्छौँ।
आज तर बोले होइन, ओम सपिया गर्ने।
हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज हामी यसरी आइरहँदाखेरि, यो ठाउँमा आइरहँदाखेरि हामीलाई पनि आश्चर्य लाग्छ कि वास्तवमा हाम्रो सिद्धार्थनगर नगरपालिका भैरहवा सहरमा पनि यस्ता प्रकारका बाटोहरू छन् जो चाहिँ नगर उपप्रमुख उमा अधिकारीले पनि देख्न सकेकी छैनन् भने नगर प्रमुख आएर देखेको बाटो हो, तर नगर प्रमुखले पनि इस्तियाक अहमद शाहले पनि व्यवस्था गरेका छन्। इस्तियाक अहमद खानले व्यवस्था गरिरहँदाखेरि यो बाटोमा हिँड्नलाई बालबालिका हुन्, युवा हुन्, वृद्ध हुन्, सबैले बर्खायाममा समस्या भएको छ। अबको एक महिनापछि बर्खा हुन्छ, त्यसपछि फेरि अन्य वर्षको झैँ यस वर्ष पनि जनताहरूले चाहिँ समस्या भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ।
अरे मेरे पास इनु एरिया नो
अब यसरी समस्या सिर्जना हुँदाखेरि जनताहरूले कति शास्ति भोग्नुपर्ने हो, कति वर्षसम्म शास्ति भोग्नुपर्ने हो, त्यो हेर्न बाँकी नै छ। अब हामी यसरी देखाइरहेका छौँ। यो अगाडि तपाईँ जानुहुन्छ भने यो जयसवाल धर्मशाला हुँदै यो चाहिँ मेन रोडमा एयरपोर्ट जाने बाटोमा यो बाटो निस्किन्छ।
मेन रोडमा होइन, त्यो हाम्रो हुन उता सर।
अर्कोतिर यसरी यो चाहिँ अव्यवस्थित छ। अब हेर्नुहोस्, नाला छैन, नाला छैन।
अरे औ खरा था नहीं
अब यसरी यसरी नाला छैन
अरे औ देखा जाए नगर पालिका किन आउना त्यहाँसम्म
र यो यस्तो अवस्था छ। हामी अब यो ठाउँमा आइसक्दाखेरि हामीलाई पनि कस्तो नराम्रो फिल भएको छ।
ट्र्याक्टर
भैरहवा सहरको बाटो पनि यस्तो हुँदो रहेछ। भैरहवा सहरमा पनि यस्ता बाटाहरू निर्माण भएका छन्। यसरी यो बाटोको निर्माण चाहिँ कच्ची बाटो हुँदाखेरि यसरी चाहिँ यो बाटो चाहिँ अलिकति राम्रो भइदिए हुन्थ्यो होला, हामीलाई त्यस्तो लाग्छ। तर यो बाटो चाहिँ हुन सकिरहेको छैन निर्माण, जसले गर्दाखेरि दिन पर दिन स्थानीयहरूलाई समस्या छ, स्थानीयहरू समस्याबाट जुधिरहेका छन्। हामी यो फिल्ड रिपोर्टिङ क्रममा यहाँ आइपुगेका छौँ। यहाँ सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 6 को बाटोमा रहेका छौँ। यता यो अगाडिको बाटो हेर्नुहुन्छ भने 4 नम्बरको बाटो भयो, यता अब 6 नम्बरको बाटो सुरु भएको छ। वीरेन्द्रनाथ श्रीवास्तव वार्ड अध्यक्ष हुनुहुन्छ, तर उहाँले यो बाटो देख्दै देख्नु भएको छैन अहिलेसम्म। वीरेन्द्रनाथ श्रीवास्तवले देख्न पर्ने हो। यसरी चाहिँ यो ग्रेबिलसम्म यो बाटो भएको छैन। ग्रेबिल बाटो नहुँदाखेरि बर्खायाममा चाहिँ थुप्रै बालबालिकाहरू चिप्लिएर लड्ने गर्छन् यो बाटोमा। र अर्कोतिर खाली खुट्टा हिँड्नुपर्ने बाध्यता छ, चप्पल लाएर हिँड्यो भने लडिन्छ यो बाटोमा। र यो बाटोको अवस्था हेर्नु, यसरी चाहिँ खाल्टो छ यो बाटोमा। र यो बाटोमा यसरी खाल्टो भइरहँदाखेरि वीरेन्द्रनाथ श्रीवास्तव यहीँका स्थानीय बासिन्दा हुन्, कहीँ बाहिरबाट आएका होइनन्, यसै 6 नम्बर वडाकै मान्छे हुन्। तर उनले चाहिँ यो बाटो देख्न सकेका छैनन्। चाहिँ दिनमा हिँड्छन् होला, हप्तामा हिँड्छन् होला यो बाटोमा, तर चाहिँ कस्तो देख्न नसकेको। यसरी हामीलाई यस्तो लाग्छ कि हामी अहिले चाहिँ मर्चवारको कुनै विकट गाउँमा पुगेका छौँ र त्यो मर्चवारको विकट गाउँमा हामी फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। यस्तो हामीलाई भान लाग्छ यो बाटो देख्दाखेरि। तर यो बाटो कुनै मर्चवारको गाउँको होइन, मर्चवारको क्षेत्रको यो बाटो होइन, यो बाटो हो रूपन्देही जिल्लाको सदरमुकाम भैरहवाको बाटो हो, जो चाहिँ गल्ला मण्डी एरिया नजिकै पर्छ।
भैरहवाको व्यापारिक नगरी गल्ला मण्डी जो छ त्यो गल्ला मण्डी नजिकै पर्छ। वीरेन्द्रनाथ श्रीवास्तवले यो बाटो देख्न पर्ने हो कि वास्तवमा यो बाटो कच्ची छ, यो बाटोमा चाहिँ ग्रेभल गराइदिएको भए स्थानीय जनतालाई केही राहत पुग्ने थियो, तर उनले चाहिँ देख्न सकेका छैनन्। अर्कोतर्फ नगर प्रमुख इस्तियाक अहमद यो बाटोमा हिँडेका छन्, दुई चारचोटि यता आएका पनि छन्, तर स्थानीय बासिन्दाका अनुसार उनले चाहिँ कहिल्यै यो बाटो मर्मत गर्ने प्रतिबद्धता जनाएनन्, कहिल्यै यो बाटोलाई व्यवस्थित गर्ने प्रतिबद्धता जनाएनन्। यो जसका कारणले यो बाटो चाहिँ एउटा आफूले टुहुरो अनुभव गरिरहेको छ, टुहुरो भएको अनुभव गरिरहेको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी आइदिँदाखेरि ल हेर्नु, यो बाटो चाहिँ यसरी कच्ची छ। यो कच्ची बाटोमा हामी यसरी फिल्ड रिपोर्टिङ गर्दै आइरहेका छौँ। यो कच्ची बाटोमा यसरी हामी आइरहँदाखेरि अब चाहिँ यहाँबाट बस्ती सुरु भएको छ। अगाडि यो चाहिँ मस्जिद रोडसम्म बस्ती सुरु भएको छ। यसरी मस्जिद रोडसम्म यो चाहिँ बाटो चाहिँ बनेको छ र यो पिपरैया गाउँको मेन बाटोमा गएर यो निस्किएको छ। हामी देखाउन सक्छौँ यस्तो पिछडिएको ठाउँमा, यस्तो पछाडि परेको चाहिँ यो गाउँको अवस्थालाई हेर्ने हो भने हामी मर्चवारको गाउँ भन्दछौँ, तर यो भैरवाको गाउँ हो, भैरवा सहरको गाउँ हो, जहाँ चाहिँ थुप्रै मानिसहरू सहरीकरणले तीव्रता पाएको भन्ने गर्छन्। तर जब गाउँभित्र पुग्छौँ, वास्तविकता हामी हेर्ने गर्छौँ, त्यति बेला चाहिँ हामीलाई यस्तो लाग्छ कि विकास भएको छैन, विकासले तीव्रता पाएको छैन र तीव्र सहरीकरणको नाममा केवल बजेट पचाउने काम भएको छ। आफ्नो कार्यकर्ता, आफ्नो भोटर कता छन् त्यता मात्र विकास भएको हामीले भान गरिरहेका छौँ। यसरी हेर्नुहोस्, यो हामी देखाउन सक्छौँ, यो चाहिँ के, यो यसरी यो माटो छ र यो जब पानी पर्छ, पानी परिसके पछाडि चाहिँ कतिको समस्या हुन्छ हामी सजिलै आकलन गर्न सक्छौँ। हिलो हुन्छ अनि हिलोमा चाहिँ बालबच्चाहरू स्कुल जाँदाखेरि लड्छन्, तर स्थानीय सरकार आइसकेको छ, स्थानीय सरकारले यो ध्यान दिन पर्ने। देशमा तीन तहको सरकार बनिसक्यो, तीन तहको सरकार भन्दा पनि जिल्ला सदरमुकाम भैरवाकै बाटोको यस्तो हालत छ भने हामी सजिलै कल्पना गर्न सक्छौँ कि हाम्रो चाहिँ गाउँमा, दूर दराजका गाउँमा कसो विकास भयो होला, त्यो सजिलै आकलन गर्न सक्छौँ। अर्कोतर्फ प्रदेशका सांसद जो पूर्व गृहमन्त्री हुनुहुन्छ सन्तोष पाण्डेको क्षेत्र पर्छ यो। यदि सन्तोष पाण्डेले चाहेको भए पनि यो बाटो बनाइदिन सक्नुहुन्थ्यो। प्रदेश सांसद हुनुहुन्छ सन्तोष पाण्डेजी, सन्तोष पाण्डेजीको व्यवस्थाका कारण पनि यो बाटो बन्न सकिरहेको छैन। हामी यसरी कुरा गरिरहेका छौँ कि वास्तवमा सन्तोष पाण्डे आउँछन् होला, यो टोलमा आउँछन् होला, मान्छेहरूसँग भेटघाट गर्छन् होला, क्रियाकलाप विभिन्न संस्कारमा आउँछन् होला, विभिन्न चाहिँ विषयवस्तुमा कुरा गर्छन् होला, तर यो बाटोको अवस्था अत्यन्त दयनीय हामी देख्न सक्छौँ। हामी यसरी कुरा गरिरहेका छौँ, विभिन्न व्यक्तिहरूसँग हामीले केही कुरा गर्नेछौँ कि वास्तवमा हामीले जब विकासको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, त्यति बेला हामीलाई पिर पर्छ कि वास्तवमा किन यसो चाहिँ यो भैरवा सहरकै बाटो चाहिँ यसरी विकास हुन सकेको छैन। भैरवा सहरकै बाटोमा चाहिँ यसरी विकास नहुँदाखेरि जनताहरू कति समस्यामा छन्, कति चाहिँ जनताहरूलाई समस्या भयो होला, त्यो हामीले सजिलै अनुमान गर्न सक्छौँ। हामी यसरी ल हेर्नुहोस् यो बाटो, यो सन्तोष पाण्डे पनि कतिचोटि हिँड्यो होला, विधायकजी, पूर्व गृहमन्त्री हुनुहुन्छ लुम्बिनी प्रदेशको विधायकजी पनि हिँडे होलान्, यो बाटो देखे होलान्, यहाँका जनताका समस्याहरू बुझ्ने प्रयास गरे होलान्। तर वास्तवमा के छ भने हामी कहाँ चुनावको बेला जुन प्रतिबद्धता गरिन्छ, जुन चुनावी नारा दिइन्छ, त्यो चुनावी नारा चाहिँ वास्तवमा यदि पुरा गरिदिएको भए सायद सुनमा सुगन्ध हुने थियो, यो बाटो यस्तो हुने थिएन, बाटो चाहिँ पिच बन्थ्यो होला र यसरी चाहिँ राम्रो हुन्थ्यो होला जस्तो हामीलाई लाग्छ। हामी यसरी केही व्यक्तिहरूसँग कुरा गर्नेछौँ, प्रयास गर्नेछौँ कि वास्तवमा यो बाटो किन बन्न सकेको छैन अहिलेसम्म, किन चाहिँ यो बाटोले तीव्रता लिन सकेको छैन। हामी सम्भव भएसम्म केही व्यक्तिसँग हामी कुरा गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आयो, प्रदेश सरकार आयो, सङ्घीय सरकार आयो, तर पनि यो बाटोले गतिशीलता हासिल गर्न सकेन। हिजोको अवस्थामा जस्तो थियो त्यो बाटो अहिले पनि छ। यता पनि नाला छैन, यता हेर्न सक्नुहुन्छ नाला बनेको छैन।
यता पनि देखाउनु।
यता पनि नाला बन्न सकेका छैन।
किन चलाउनु पर्यो? नहीं त नगरपालिका ट्र्याक्टर किन आउनु यहाँ?
यसरी चाहिँ मानिसहरू यसरी पानी फाल्न बाध्य छन्। खेत नाला नबन्दाखेरि यसरी खेतमा खाली जग्गामा चाहिँ यसरी देखाउन सक्छ, यो पानी फाल्नको लागि यसरी बाध्य छन्। यो यसरी बन्न नसक्दाखेरि समस्या सिर्जना भएको छ स्थानीय जनताहरूलाई।
है कचरा उठ्ला।
हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यसरी चाहिँ यो ठाउँमा रहेका छौँ। पिपरहिया गाउँको वार्ड नम्बर 6 मा रहेका छौँ। यो वार्ड नम्बर 6 मस्जिद अगाडि छ र यो मस्जिदको बाटो हो र यहाँ दुवैतिर हेर्न सक्नुहुन्छ बस्ती छ। त्यो बस्ती भित्र पनि यो बाटो निर्माण हुन सकेको छैन। बस्ती हुँदा पनि यसरी स्थानीय सरकारले, प्रदेश सरकारले व्यवस्था गर्दाखेरि वार्ड अध्यक्ष स्वयं वीरेन्द्रनाथ श्रीवास्तवको यो क्षेत्र पर्छ।
तो कैसे पता बता था
यो वार्ड नम्बर 6 उनको इलेक्टेड भएर उहाँले चुनाव जितिसक्नु भएको छ र यस्तो अवस्थामा चाहिँ
यहाँसम्म के छ अरे नाली बन्छ सब, वहाँदेखि नाली बन्छ बन्दैन?
अब
ल भन्नुहोस् हजुरले,
विकास भएको छैन, बाटो बनिएको छैन, नाली पनि अब यहीँसम्म अगाडि जान सकेन, के भन्नुहुन्छ?
अब यही भन्छ, नाली बना त उहाँ पनि चाहिन्छ अनि बाटो पनि चाहिन्छ। अनि हेर्नु न कस्तो फोहोर भएछ, अनि कचरा पनि उठाउन आउन्न यो। अब जितेपछि जितिहाल्छ भन्छ, बहिनी भोट दिनु, म जुटाइदिन्छु, बनाइदिन्छु बाटो। बनाएपछि नि भन्छ अब मै पैसा छैन पनि छैन यसो भन्छ।
किन यहाँसम्म बाटो यो नाली बनायो होइन? अब त्योभन्दा अगाडि पनि त बस्तीहरू छ, किन तपाईँको विचारमा किन नबनायो होला यो गाउँ नगरपालिकाले?
अब बिरालो सोलो त्यसो भनेछ, यति भन्छ।
ए वार्ड अध्यक्षले बनाएको कि नगरपालिकाले?
हजुर हजुर
वार्ड अध्यक्षले वीरेन्द्रनाथ श्रीवास्तवले बनाएको। अब अगाडि बनाइदिए भए झनै राम्रो हुन्थ्यो होला।
अँ भन्छ यही बजेट आएछ।
अब बाटोमा ए त्योभन्दा अगाडि आएको छैन अरे।
अँ यही भन्दा थियो, यही भन्दा थियो, त्यता जबरजस्ती त्यो बढाइसकेको थियो, यही भन्सम्म थियो पहिला।
अब यो अब यो बाटो अगाडि जाँदाखेरि अब त्यो कच्ची छ, बर्खामा बालबालिकाहरू स्कुल जाँदाखेरि चिप्लिएर लड्छन् होला, यति समस्या छ।
अँ यति ढिलो हुन्छ, त्यसमै बाटोमा हुन्छ, यता पनि बाटोमा हुन्छ, सबै हुन्छ।
अब के भन्नुहुन्छ नगर उपप्रमुख उमा अधिकारी हुनुहुन्छ, उमा अधिकारीलाई के भन्नुहुन्छ? यो कहिले आउनु भएको छ तपाईँको यो टोलमा?
नै नै
कहाँ आउनुभएको छ?
कहिले आउनु भएको छैन। अब के भन्नुहुन्छ हाम्रो मिडियाको माध्यमबाट, हाम्रो पश्चिम मधेस मिडियाको माध्यमबाट के भन्नुहुन्छ उमा अधिकारीलाई? एकचोटि आउनुहोस्, यहाँको बाटो हेर्नुहोस्, यहाँ चाहिने समस्या छन् जनताको सुनिदिनुहोस् भन्नुहुन्छ। अब के भन्नुहुन्छ तपाईँले उमा अधिकारी नगर
अरे उमा अधिकारीले
अब मलाई के
उपप्रमुख?
कुनै कामै गर्नुभएको छैन।
भन्छ अब त्यो मलाई के थाहा, अब उसले त्यो
हजुर होइन, तपाईँले अब यो बाटो बन्न पर्यो भन्नुहुन्छ नि उमा अधिकारी आयो भने, त्यसैले अब हामीले अब मतलब भन्नुहुन्छ कि उमा अधिकारी आएर एकचोटि हेरिदिनु पर्यो यो बाटो पनि नगर उपप्रमुखले, त्यही भन्नुहुन्छ।
अँ अँ अँ
नगर प्रमुख त
अँ
हुन्छ, धन्यवाद।
कहिले आउँछन्? जब भोट चाहियो तब आउँछन्।
आदरणीय दर्शकहरू, हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। वास्तवमा स्थानीय सरकार आइसकेपछि नगर उपप्रमुख उमा अधिकारी कहिले यो बाटोमा आउँदै आउनु भएको छैन। यो नगरपालिकामा, सिद्धार्थनगर नगरपालिकामा उपप्रमुख भइसके पछाडि यो बाटोमा आउनुपर्ने हो, यहाँका जनताका समस्या बुझ्नुपर्ने हो, यहाँका जनताहरूको भावनालाई बुझ्नुपर्ने हो।
मेयर के हुए थे इस्तिया का मत, इस्तिया अमर सरलाई चाहियो के यहाँ?
वास्तवमा यता सायद पहाडी समुदायको बस्ती नभएकै कारणले गर्दाखेरि हो अथवा पहाडी समुदायको चाहिने बस्ती नभएको कारणले यहाँका स्थानीयहरू मधेस मूलका भएका कारणले नेकपा एमालेबाट इलेक्टेड भएकी उमा अधिकारी नआएका हुन् कि अथवा के कारणले हो, जनताहरू अहिले शङ्कामा
इस्तिया का मत, इस्तिया का मत खान किन सर आउनुहुन्न
हल्ला करा यार।
रहेका छन्।
त्यो भन्नु न।
सायद त्यसैले हामी हाम्रो मिडियाको माध्यमबाट भन्न चाहन्छौँ, उमा अधिकारीजी एकचोटि आउनुहोस्, यो बाटोको निरीक्षण गर्नुहोस्,
चिल्ला हो भनेको
मिडिया तू ऐसे लेके चल रहा था बतिया वाला
यहाँका जनताको समस्यालाई बुझ्नुहोस्, त्यही
चुपा
मारती नाटक कर रहा
हामी भन्न
चालू न
करना
चाहन्छौँ।
बतुआ।
हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा फेरि केही व्यक्तिहरूसँग हामी बुझ्ने प्रयास, कुरा गर्ने प्रयास गर्नेछौँ।
चालू तो बहिनी। हेर्नु यो नालामा हेराइदिनु, यो नालामा, ए नालामा
हामी अब नाला यतातिर बनिएको छ, अगाडि गइसकेपछि बनिएको छैन, त्यसपछि अब अगाडि गइसकेपछि कच्ची बाटो छ।
सर यो नालामा हेर्नु कति फोहोर जमेछ, कहिले आउँछ नगरपालिकावाला उठाउन?
यो नालीको अब हेर्नुहोस्, यो नालीको अवस्था यस्तो दर्दनाक।
यता पनि हेर्नु, यता
यो नगरपालिकाको नाली हो, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 मा यसरी नाली जमिया छ।
यता पनि आएर एकचोटि
सफाइकर्मी नगरपालिकामा छन्, त्यो सफाइकर्मीले चाहिँ व्यवस्था गरेका छैनन्।
यता एकचोटि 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 यता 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 हेर्नु हेर्नु, यही जमिन्छ, यही जान्छ, यही हो नाला।
यसरी हामी कुरा गरिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ। यो नगरपालिकाको नाली सफाई कर्मचारी नआएकै कारणले गर्दाखेरि यस्तो नगरपालिकाको नाली फोहोर छ, दुर्गन्ध छ, मच्छरहरू लागेका छन् र यस्तो लाग्छ कि यो नाली चाहिँ यो भैरहवा सहर सफा सहर भन्ने जुन नारा छ त्यो केवल नारामा मात्र सीमित छ।
नगरपालिका आउँछ हेर्नु,
नारामा मात्र सीमित राखेर यस्तो दुर्गन्धित भएको छ यो नाला, जसले गर्दाखेरि धेरैलाई समस्या सिर्जना गरेको छ, बाटो हिँड्ने बटुवाहरूलाई समस्या सिर्जना गरिरहेको छ। हामी दुईतिरको यो नाला देखाउन सक्छौँ। नगरपालिकामा सफाइ कर्मी छ, सफाइ कर्मचारी छ, तर तिनीहरूले के का लागि तलब खाइरहेका छन्?
तपाईँ
यो नालालाई हेर्दा प्रश्न हुन्छ, उनीहरूको लापरवाही देखिएको छ। स्वयं नगरपालिकाले कडाइ गर्न नसक्दाखेरि लापरवाही देखिएको छ।
अरे यो भाइ हामी 2-3 दिन सफाइ गरेको, 2-3 घन्टा यहाँ सफाइ गरेर अनि बल्ल अलि सही भएछ।
अब यसरी हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी हामी हिँडिरहेका छौँ।
पैसा तिर्ने हामी, सफाइ नगरपालिकाको काम हामी गर्ने।
हामी यसरी प्लास्टिकहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले कागजहरू हेर्न सक्नुहुन्छ, यस्तो नालामा यसरी जमेको छ। त्यो नगरपालिकाको सफाइ कर्मी किन र के का लागि तलब खाइरहेका छन् भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसले गर्दाखेरि स्वच्छ सहर सफा सहर जुन भैरहवाको नारा थियो त्यो केवल कागजमा मात्र सीमित भयो। वास्तवमा यो चाहिँ व्यवहारमा यो चाहिँ हामी नगरपालिकाभित्रको कुनै गाउँको होइन, यो गल्ला मण्डी नजिकै रहेको यो पिपरैया गाउँको हो र सिद्धार्थ नगर नगरपालिका वार्ड नम्बर 6 को यो नाला हो।
उता पनि छ 6, वार्ड नम्बर 6।
अब यतातिर यो मस्जिद इस्लाम धर्मावलम्बीहरूको मस्जिद रहेको छ। यो मस्जिद अगाडि पनि यस्तो फोहोर छ। कमसेकम नगरपालिकाले यो नाला सफा गराइदिएको भए केही राहत हुने थियो, स्थानीय जनताहरूलाई केही ठिक हुने थियो।
आउनु हजुर, आइज।
हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि अगाडि चाहिँ पिपरहिया गाउँको यो बाटो आइसक्यो, पक्की बाटो, र यो चाहिँ यस्तो जमिया छ। मलाई लाग्छ यो केही नभए नि वर्षौँ चाहिँ यो सफा नभएको होला, सफाइ कर्मचारी नगरपालिकाबाट नआएको होला, त्यसै कारणले यस्तो भएको छ। आदरणीय दर्शकजी, आजको फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला।